सबै पीडा भुले मैले इलामको बसाइमा, सबै पीडा भुले मैले इलामको बसाइमा। स्वर्ग खुले जस्तो हो लाग्यो मलाई इलामको बसाइमा, हो इलामको हसाइमा। आशा छ सबैजनाले राम्रैसँग दिनलाई चाहिँ व्यतीत गर्दै हुनुहुन्छ, यो कोभिड-19को चाहिँ सामना गर्दै हुनुहुन्छ। स्टे सेफ, सबैजनालाई सुरक्षाको मापदण्डहरू अपनाउनु होला, अरू त म के भन्न चाहन्न है। र आज चाहिँ म यो इलाम सदरमुकामको इलाम बजारमा छु र यहाँको बसाइ अनि घुमघामको क्रममा आज यहाँको एकदमै रमणीय दृश्यहरूलाई चाहिँ कैद गर्नको निम्ति चाहिँ इलाम भ्यू टावरमा जाँदैछु र भ्यू टावरबाट के कति चाहिँ भ्यूहरू चाहिँ कैद गर्न सक्छु त्यो जस्ताको तस्तै तपाईँहरूलाई म देखाउने छु र यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हेरिसके पछाडि पक्कै पनि राम्रो लागे पनि नलागे पनि प्लिज अनुरोध गर्न चाहन्छु, लाइक गरिदिनु होला, कमेन्ट बक्समा गएर चाहिँ तपाईँहरूको राय सल्लाह सुझाव राखिदिनु होला अनि यसलाई अरू साथीहरू मार्फत पनि पुर्याउनको लागि चाहिँ सेयर गरिदिनु होला। र तपाईँ अनि यो च्यानल अनि मसँग सधैँ जोडिनको निम्ति चाहिँ तपाईँले अन्तिममा चाहिँ यो सी स्क्वायर भ्लग्स युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। त्यसो गरियो भने चाहिँ तपाईँसँग म सधैँ जोडिने छु र योभन्दा अझ रोचक रोचक अझ राम्रो राम्रो भिडियोहरूको चाहिँ साथ चाहिँ तपाईँहरूसँग म आउनेछु अथवा जोडिनेछु। त्यही कारणले मैले अनुरोध गर्न चाहेँ। र आज चाहिँ अब तपाईँलाई म यो भ्यू टावरबाट चाहिँ यहाँको रमणीय दृश्यहरूलाई कैद गर्न लागिरहेछु। एकदमै रमणीय ठाउँ छ यो, सबैले प्रायःले जान्नै भएको छ, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली महानुभावहरूले इलामको बारेमा। एकदम रमणीय ठाउँ छ। अब यो पहाडको चाहिँ एकदमै पहाडकी चाहिँ रानी नै हिल क्विन भनेर चिनिने गरिन्छ। सुदूरपूर्व, नेपालको सुदूरपूर्वमा पर्ने इलाम चाहिँ एकदमै हिल क्विनै हो र यथार्थ यही नै हो। ल त अब लागौँ इलामको भ्यू टावरतर्फ है त। खै सुदूरपूर्वमा पर्ने इलाम जिल्लाको एकदमै सौन्दर्य ठाउँ यो इलाम सदरमुकाममा आइपुगेको छौँ र सदरमुकामको पनि विशेष भ्यू टावर यहाँको रमिता हेर्ने ठाउँमा चाहिँ हामी अहिले जाँदैछौँ। यहाँको विशेषता इलामलाई चिलाउने यो अर्किड पनि हो। साथीहरू, तपाईँले यदि अर्किड देख्नु भएको छैन, यो चाहिँ एकदमै तपाईँलाई मैले अर्किड फुललाई चाहिँ देखाइरहेको छु। यो चाहिँ एकदमै राम्रो अहिले फुल्ने सिजन हो, फुलिरहेछ। यो लगभग लगभग अब एक्सपायर हुन लागेको रहेछ। इलामलाई चिलाउने थुप्रैवटा मध्ये यो अर्किड पनि एउटा हो र एकदमै राम्रो फुलेको रहेछ। अहिले चाहिँ हामी अब इलाम सदरमुकाम, इलाम जिल्लाको सदरमुकाम इलाममै रहेको भ्यू टावरमा चाहिँ हामी यहाँ प्रवेश गर्दैछौँ। एकदमै पहिला तपाईँहरूलाई चाहिँ मैले यो अर्किड फुलै, म एकदमै यो अर्किड फुल चाहिँ मन पराउँछु। यो अर्किड फुल फुलिरहेको रहेछ, यो चाहिँ तपाईँहरूलाई देखाउँदैछु साथीहरू। यहाँ थुप्रै भेराइटिजको थुप्रै कलरको अर्किडहरू फुलेको रहेछ। अलिकति ढिलो आइपुगेछ, सिजन अफ हुन लागेको रहेछ। यो चाहिँ एन्जेलिया भन्छ यसलाई। अब पक्कै पनि तपाईँहरूलाई एकदमै यदि यो भ्यू टावर आउनु भएको छैन भने तपाईँलाई चाहिँ एकदमै यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र तपाईँहरू आउन पनि सक्नुहुन्छ। यहाँ इलाम जिल्ला नेपाल कै एकदमै हरितनगर भनेर चिनिन्छ इलाम जिल्लालाई, यो इलामलाई चाहिँ। त्यस्तै पनि छ यहाँको एकदमै सौन्दर्यको काखमा रहेको इलाम जिल्लामा अवस्थित यो भ्यू टावरले अझ थप रौनक यहाँ सौन्दर्य थपेको छ। पक्कै पनि मित्रहरू, तपाईँहरूलाई अब भ्यू टावरबाट पनि म यो इलाम सदरमुकामको भूभागहरूलाई चाहिँ दृश्यावलोकन गराउने छु। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है त। यो चाहिँ भ्यू टावर हो।
हुन्छ। यहाँ खानासाना भन्ने छ कि छैन काकाहरूले?
हो,
लोकल कुरा खोजेर होइन,
लोकल कुखुरा खोज्दिएको। एकदमै फुलहरू हेर्नुहोस् त, एकदमै मजाले सजाइ सजावट गरेको रहेछ।
यसपालि बुनकानमा राम्रो राम्रो फुल फुलाएको छ, यिनीहरू सबै फुलाएको छ नि।
वा,
हेर्दाखेरि यो फुल यस्तो कि तर कस्तो राम्रो, कस्तो टिक्दो रहेछ, मर्दैन रहेछ त।
यो नि त साथीहरू, अहिले यो जब फुल यहाँको मनोरम दृश्य देखेँ एकदमै मन हल्का भएको महसुस गरिरहेको छु र तपाईँले पनि भिडियो हेरेर पक्कै पनि त्यही महसुस गर्नुहुनेछ। किन भन्दा एकदमै सौन्दर्यले भरिपूर्ण ईलाम जिल्ला तपाईँहरूलाई अब जानकारी नै छ। पक्कै पनि यहाँ आउँदाखेरि त्यो आभास हुनेछ तपाईँहरूलाई।
नगरपालिकाको हो त्यही त, म त प्राइभेट जस्तो लागेर नि, त्यो पनि प्राइभेट जस्तो नि है। नभए त अरूले त गर्न सक्दैन नि, सरकारले त के गर्ने।
माओवादी द्वन्द्वकालमा के अरे नेपाली सेना र माओवादीहरूको भिडन्त भएको ठाउँ यो होइन हौ भाइ? या त भाइ, यहाँ निकै ठुलो भिडन्त भएको थियो। त्यसमा चाहिँ सायदै माओवादी जनसेनाहरूको हार भएको थियो होइन?
माओवादीले हानेको यहाँ हो कि माथि हो? माथि त हानेन नि है,
होइन, हान्नु सकेन।
सबैतिर हानेको हो।
यो फुल चाहिँ बिक्रीमा पनि हो? ए हो, क्याक्टस। यो चाहिँ साइकल मेनर रहेछ। यो वाइट बोर्डर रहेछ नि यो। एकदमै राम्रो राम्रो फुलहरूको भेराइटिजहरू पनि रहेछ। यो चाहिँ सजी सजावटको साथ यहाँनिर साथै बिक्री वितरणको लागि पनि राखिएको रहेछ। हामी चाहिँ भ्यू टावरको यो परिसरमा आइसकेको छौँ। अब भ्यू टावरको माथिल्लो भ्यू हेर्ने फ्लोरमा चाहिँ हामी प्रस्थान गर्दैछौँ। त्यस पछाडि त्यहाँको भिडियो तपाईँलाई देखाउनेछौँ है त। अहिले चाहिँ भने भ्यू टावरबाट तल झरिसकेको छौँ र त्यहाँ नजिकै रहेको एउटा क्याफेमा छिरेर चाहिँ ब्रेकफास्ट गर्दैछौँ। एकदमै सुन्दर शान्त वातावरण भएको यो क्याफेमा एकदमै आनन्द भइरहेछ। यदि तपाईँहरू यो ठाउँमा आइपुग्नु भएको छैन भने पनि यो भिडियो मार्फतबाट केही तपाईँहरूले जानकारी र मनोरञ्जन त लिन सक्नुहुनेछ र सक्दो कोसिस गर्नुहोस्। एकदम रमाइलो ठाउँ छ, यो ठाउँलाई मिस नगर्नुहोस्, आउने कोसिस गर्नुहोस्। ईलाम एकदमै राम्रो ठाउँ, मैले बारम्बार भनिरहेछु र सबैबाट तपाईँले सुनिरहनु पनि भएको होला। आउनुहोस्, यो ठाउँलाई भिजिट गर्नुहोस् भन्दै अहिलेलाई चाहिँ म यहाँहरूमाझ बिदा हुन चाहन्छु।